अनि खाजाहरू चाहिँ के ल्याउनुहुन्छ उहाँले? के के खानुहुन्छ तपाईँहरू?
हामी घरबाटै खाजा ल्याउँछौँ।
हो, के ल्याउनुहुन्छ?
हामी मकैहरू ल्याउँछ, बिस्कुटहरू, कहिलेकाहीँ पैसा ल्याए बेला चटपटहरू खान्छ, त्यस्तै हो।
ए हो। पढाइमा चाहिँ कस्तो छिन् कमला?
राम्रो छ।
राम्रो छ। हो। अनि तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ बेस्ट फ्रेन्ड कमलासँग मिल्ने? तपाईँ त एकजना हुनुहुन्छ होइन, अरू कतिजना हुनुहुन्छ?
अब 4-3 जना।
तिनजना हो। अनि कमलाले चाहिँ तपाईँलाई कस्तो गीतहरू सुनाउने गरेको छ कि छैन? क्लासमा गाउँछ?
अब त्यो प्रोग्राममा जाँदा केही समय, केही दिन, कुनै दिन एब्सेन्ट हुँदाखेरि उनको त्यो महत्त्वपूर्ण पाठ छुट्ने कुरो त स्वाभाविक रह्यो। करिश्मा मानन्धर एकचोटि फिल्मी क्षेत्रमा सुपरस्टार हिरोनी है, उनको दाँजोमा कुनै हिरोनी पुग्न सकेन, तर उनको शैक्षिक योग्यता चाहिँ थिएन, राम्रो थिएन।
हो, कम भयो।
तर उनले धेरै सोचे। अहिले उनी लगभग 45-50 वर्षको उमेरमा पुगिसकेपछि मैले पढ्नै पर्ने रहेछ, मेरो शैक्षिक योग्यता भएन भने म अरूभन्दा तल पर्दो रहेछु भनेर यसपालि एसईई परीक्षा दिएर उनी उत्तीर्ण भएकी छिन्, सफल भएको छिन्। त्यसकारण शैक्षिक योग्यता भन्ने कुरो त्यति महत्त्वपूर्ण रहेछ। आजै म पढाउन गएको थिएँ, मेरो चाहिँ उनको होमवर्क थियो, अब यो 4 दिन को लगभग होमवर्क उनले आजै आएर स्कुल आएर सबै साथीहरूसँग सेयर गरेर तयार गरेर मलाई बुझाइन् होइन।
सरले चाहिँ कुन विषय पढाउनुहुन्छ?
मैले चाहिँ पेसा, व्यवसाय तथा प्रविधि भन्ने विषय पढाउँछु त्यो कक्षामा।
हजुर हजुर।
अब उनले पनि धेरै एब्सेन्ट हुने काम चाहिँ गर्न हुँदैन। यो एकछिन क्षणिक रूपमा भाइरल हुने कुराले धेरै अर्थ राख्दैन, सदाबहार हुनुपर्छ। के कुरामा चाहिँ ध्यान दिन जरुरी छ भने मेरो पहिलो कुरो पढाइ हो, दोस्रो कुरो चाहिँ मेरो गायन क्षेत्र हो। अहिले पछि गएर पढाइ च्याप्टर क्लोज भएपछि, सकिएपछि अनि फेरि पहिलो कुरो उसको गायन क्षेत्र र दोस्रो अध्ययन हुनसक्छ। एउटा यस्तो कलाकार, एउटा क्षमतावान कलाकार, उसलाई एउटा सरस्वतीले वरदान दिया होला होइन, यो उमेरमा त्यो क्षमता प्रदर्शन गरिरहेकी छिन्, सबैलाई मनोरञ्जन दिन सफल भइरहेकी छिन्। यो कलाकारलाई सबैले संरक्षण गरौँ, सबैले सकारात्मक बाटो उसलाई देखाउँ है, सही बाटो देखाइदिउँ र उसको प्राथमिकता पहिलो कुन हो, दोस्रो प्राथमिकता कुन हो, त्यो कुरो चाहिँ उनलाई दिउँ र उनलाई युज गरेर फाइदा लिने है काम कहीँ कसैले नगरौँ भन्ने आग्रह गर्न चाहन्छु।
त्यति बेला हामी कमलाको खास गरी पढाइको विषयमा विभिन्न टिका टिप्पणीहरू भइरहँदा हामी कमलाको स्कुलमा आइपुगेका छौँ र कमलाको स्कुल पशुपति माध्यमिक विद्यालयमा आउँदै गर्दाखेरि यहाँ विभिन्न कुराहरू पनि आइरहेका छन् र खास गरी हामी कमलासँग नै उनको पढाइ कस्तो छ र अहिले उनको देश विदेशमा माग पनि बढिरहेको सँगसँगै विभिन्न कार्यक्रममा पनि व्यस्त रहिरहँदा उनले चाहिँ पढाइलाई कसरी म्यानेज गरेकी छिन्, कसरी व्यवस्थापन गरेकी छिन् र आफ्नो पढाइलाई कसरी अगाडि बढाइरहेकी छिन् भन्ने सन्दर्भमा कमलाको गुरु र उहाँको बेस्ट फ्रेन्डसँग कुराकानी गर्दैछौँ र अब म उहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ हजुर सर।
धन्यवाद।
नानु स्वागत छ।
धन्यवाद।
नानुको नाम के?
आशा सामरी।
हजुर,
आशा सामरी।
आशा सामरी। सरको नाम के?
दीपक सिमखडा।
जस्तो नानुसँग सोध्छु म, कमला चाहिँ स्कुल कतिको आउने गर्नुहुन्छ उहाँ चाहिँ?
आउनुहुन्छ।
हो, आउनुहुन्छ। अनि कहिले एब्सेन्ट भएको थाहा छ तपाईँलाई? एब्सेन्ट भएको छ कि छैन?
कहिलेकाहीँ मात्रै।
कहिले काहीँ मात्रै। अनि जस्तो अहिले त कमलाको नयाँ भिडियो पनि आइसक्यो होइन, सुन्नु भएको छ? उहाँको गीत चाहिँ सुन्नु भएको छ?
सुनेको छु।
सुन्नु छ। अनि तपाईँसँग चाहिँ के कस्तो खालको कुराकानी हुन्छ? नआएको बेला कमलालाई मिस पनि एकदम मिस गर्नुहुन्छ होला होइन?
गर्छु।
अनि खाजाहरू चाहिँ के ल्याउनुहुन्छ उहाँले? के के खानुहुन्छ तपाईँहरू?
हामी घरबाटै खाजा ल्याउँछौँ।
हो, के ल्याउनुहुन्छ?
हामी मकैहरू ल्याउँछ, बिस्कुटहरू, कहिलेकाहीँ पैसा ल्याए बेला चटपटहरू खान्छ, त्यस्तै हो।
ए हो। पढाइमा चाहिँ कस्तो छिन् कमला?
राम्रो छ।
राम्रो छ। हो। अनि तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ बेस्ट फ्रेन्ड कमलासँग मिल्ने? तपाईँ त एकजना हुनुहुन्छ होइन, अरू कतिजना हुनुहुन्छ?
अब 4-3 जना।
तिनजना हो। ए ओके सर। अनि जस्तो खास गरी अहिले कमलाको पढाइको विषयलाई लिएर विभिन्न कुराहरू आइरहेको छन् होइन, पढाइ चाहिँ कस्तो छ तपाईँ एउटा गुरुको हिसाबले भन्नुपर्दा?
उनको पढाइ मैले योभन्दा अघिल्ला मिडियाहरूमा पनि भनेको छु, उनको मध्यम स्तरको पढाइ हो होइन। अहिले चाहिँ उनको शब्द भण्डारमा विकास भएको छ। जब उनी यो विभिन्न कार्यक्रमहरूमा जान थाल्यो, विभिन्न मान्छेहरूसँग उनको सङ्गत भयो होइन, विभिन्न तह र तब्काका मान्छेसँग सङ्गत भयो होइन, कुराकानी भयो, छलफल भयो होइन, त्यसले उनको केही शब्द भण्डार विस्तार गरेको छ। त्यसले उनको पढाइमा बुझ्ने क्षमतामा अझ सृजनशीलता आएको छ, अलि विकास बढी भएको छ। उसले छिटो बुझ्ने होइन, छिटै त्यसलाई क्यास गर्न सक्ने परिस्थितिमा उनी पुगेकी छिन्। मात्रै कुरो के भने अब त्यो प्रोग्राममा जाँदा केही समय, केही दिन, कुनै दिन एब्सेन्ट हुँदाखेरि उनको त्यो महत्त्वपूर्ण पाठ छुट्ने कुरो त स्वाभाविक रह्यो, छुट्छ नै होइन। तर त्यसलाई फेरि उनले के गरिरहेछिन् भने आएर तत्कालै मेरो योभन्दा अगाडि पाठ कुन कुन पाठ पढियो, यसमा के के पढ्नुपर्ने है र लो भनेर साथीहरूसँग सरसल्लाह गर्ने, सोध्ने र सरहरूलाई पनि सर यो पाठ पढिसकेर चाहिँ यो यो कुरो मलाई भनिदिनुहोस् भनेर छुटेको जति पाठ सबै सोध्ने उनको बानी बसेको छ। त्यसले सरहरू सबैले त्यसलाई चाहिँ त्यो मेकअप हुने गरी त्यो साथी सरहरूले सल्लाह दिइरहनु भएको छ, भनिदिइरहनु भएको छ, पढाइदिइरहनु भएको छ। आजै म पढाउन गएको थिएँ, मेरो चाहिँ उनको होमवर्क थियो, अब यो 4 दिन को लगभग होमवर्क उनले आजै आएर स्कुल आएर सबै साथीहरूसँग सेयर गरेर तयार गरेर मलाई बुझाइन् होइन भने उनले त्यो राम्रो पक्ष उनले त्यो कभर गरिरहेकी छिन्।
राम्रो पक्ष हो।
हामी पनि उनलाई काउन्सिलिङ गरिरहेका छौँ, बुझाइरहेका छौँ, सम्झाइरहेका छौँ होइन। तर अब यसो हुँदा हुँदै पनि फेरि एउटा कुरा चाहिँ के हुन्छ भने एब्सेन्ट भएपछि एब्सेन्ट भएको कुरोलाई एब्सेन्ट भएको छ भनिदिँदाखेरि त्यसलाई नेगेटिभ पनि बुझ्नु भएन। तर उनले कति मिहिनेत गरेका छिन् त, त्यो कभर गरेका छैन कि छैन त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
सरले चाहिँ कुन विषय पढाउनुहुन्छ?
मैले चाहिँ पेसा, व्यवसाय तथा प्रविधि भन्ने विषय पढाउँछु त्यो कक्षामा।
हजुर हजुर।
त्यसकारण उनी अहिलेसम्म उनको पढाइ खस्किएको अवस्था छैन, बरु अझ उनको वाक्य निर्माण होइन, विभिन्न शब्द भण्डार वृद्धि चाहिँ अझ बढी भएको छ।
खास गरी अहिले जस्तो मिडियामा र आम सर्वसाधारणले पनि युट्युबमा कमेन्ट गर्दा चाहिँ अलिकति नानीलाई अलिकति पढाइ कम भयो कि अथवा त्यो बाल श्रम शोषण भयो कि भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको सरले?
मैले होइन पहिला पनि मिडियामा भनेको छु, एउटा कुरा चाहिँ सत्य फेरि सत्य नै हुन्छ। के हो भने अब उनले पनि धेरै एब्सेन्ट हुने काम चाहिँ गर्न हुँदैन। यो एकछिन क्षणिक रूपमा भाइरल हुने कुराले धेरै अर्थ राख्दैन, सदाबहार हुनुपर्छ। भाइरल त हुन्छ फेरि सिद्धिन्छ, तर हामी सधैँ सदाबहार हुने, निरन्तर रूपमा उसको त्यो क्षमता चाहिँ रहिरह्यो, मिडियामा छाइरह्यो, राष्ट्रभर छाइरह्यो, समाजभर छाइरह्यो भने मात्रै उनी साँच्चै राष्ट्रिय कलाकार हुन्छ होइन। तर अब आज 2 दिन चाहिँ कहाँ कहाँ पुग्यो, टुप्पामा पुग्यो, अनि त्यसपछि झऱ्यो भने त्यसले पनि उनलाई राम्रो गर्दैन। त्यसो भएको हुनाले उनले पनि आफ्नो पढाइलाई, मैले त अझ के भनेको छु भने उनलाई पहिला पनि मिडियामा पनि भनेको छु, उनलाई पनि भनेको छु, कक्षामा सबै साथीहरूलाई भनेको छु, किनभने करिश्मा मानन्धर एकचोटि फिल्मी क्षेत्रमा सुपरस्टार हिरोनी है, उनको दाँजोमा कुनै हिरोनी पुग्न सकेन, तर उनको शैक्षिक योग्यता चाहिँ थिएन, राम्रो थिएन।
हो, कम भयो।
तर उनले धेरै सोचे। अहिले उनी लगभग 45-50 वर्षको उमेरमा पुगिसकेपछि मैले पढ्नै पर्ने रहेछ, मेरो शैक्षिक योग्यता भएन भने म अरूभन्दा तल पर्दो रहेछु भनेर यसपालि एसईई परीक्षा दिएर उनी उत्तीर्ण भएकी छिन्, सफल भएको छिन्। त्यसकारण शैक्षिक योग्यता भनेको कुरो त्यति महत्त्वपूर्ण रहेछ भनेर मैले अहिले हाम्रा बालबालिकाहरूलाई त्यो कुरो एकदम बुझाउने गरेको छु कक्षामा। यो कुरो उनले पनि बुझ्नुपर्छ, बुझेकी छिन् भन्ने लाग्छ। र उनले अब के कुरामा चाहिँ ध्यान दिन जरुरी छ भने मेरो पहिलो कुरो पढाइ हो, दोस्रो कुरो चाहिँ मेरो गायन क्षेत्र हो। अहिले पछि गएर पढाइ च्याप्टर क्लोज भएपछि, सकिएपछि अनि फेरि पहिलो कुरो उसको गायन क्षेत्र र दोस्रो अध्ययन हुनसक्छ। त्यो बाटोबाट उनी अगाडि बढ्नुपर्छ भन्ने हामीले ठानिरहेछौँ। हाम्रो सरहरूमा अफिसमा पनि बसेर स्टाफ मिटिङमा पनि छलफल भइरहेछ, कमलालाई कसरी हामीले कभर गराउने है, उनलाई जाने अवसरबाट नि वञ्चित गर्न भएन र उसको पढाइको स्तरलाई पनि खस्किन दिन भएन भन्ने विषयमा हाम्रो शिक्षक स्टाफमा गम्भीर छलफल र बहस भइरहेछ। त्यो बाटोबाट हामी उनलाई चाहिँ शैक्षिक स्तर नखस्किने गरी, उनको अझ राम्रो हुने गरी उनलाई चाहिँ हामी अगाडि बढाउने कोसिसमा लागिरहेछौँ।
ओके, दर्शकहरू, पक्कै पनि अहिले हामी फेरि पढाइको कुरा गरिरहँदा फेरि अब त्यो पढाइमा पनि डिस्टर्ब होला भन्ने हेतुले हामीले यो इन्टरभलमा चाहिँ सरसँग त्यस्तै नानुसँग चाहिँ यो इन्टरभ्यू गरिरहेका छौँ। यति बेला यो इन्टरभ्यू लिँदै गर्दा कक्षाको घन्टी पनि लागिसकेको छ। अब थोरै एक मिनट जति हामी कुराकानी गर्छौँ। नानु, जस्तो कमला नआउँदा जस्तो नोटहरू हुन्छ होला क्लासमा होइन, सरहरू लेखाउनुहुन्छ होला, अनि तपाईँले हेल्प गर्नुहुन्छ?
गर्छु।
हो। अनि तपाईँ त गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँदिनँ।
गाउनुहुन्न। अनि कमलाले चाहिँ तपाईँलाई कस्तो गीतहरू सुनाउने गरेको छ कि छैन? क्लासमा गाउँछ?
गाउँछ उसले, हामीलाई नि सिकाइरहन्छ।
राम्रो गाउँ सिकाइरहेको छ? ओके सर, हुन्छ, यो टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अब आम दर्शक श्रोताहरूलाई चाहिँ कमलाको विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब कमला एउटा उदाउँदो होइन एउटा पात्र हो। उनलाई चाहिँ हामी सबैले, मिडियाले, हामी शिक्षकले, विद्यालय परिवारले, समाजले होइन, उसको प्यारेन्ट्सहरूले पनि उनलाई चाहिँ गलत बाटो जानबाट रोक्नुपर्छ। गलत ठाउँमा कसैले युज गर्न खोज्यो भने त्यसलाई रोक्नुपर्छ। त्यो दायित्व तपाईँ हामी सबैको हो। त्यसकारण हामी त्यो दिशामा लागिरहेछौँ र म सबैसँग के आह्वान पनि गर्छौँ भने हामी मिडियाकर्मी, अब अलि सरकारवालाहरू होइन, सबै क्षेत्र वर्ग र तब्काका मान्छेहरूले एउटा यस्तो कलाकार, एउटा क्षमतावान कलाकार, उसलाई एउटा सरस्वतीले वरदान दिया होला होइन, यो उमेरमा त्यो क्षमता प्रदर्शन गरिरहेकी छिन्, सबैलाई मनोरञ्जन दिन सफल भइरहेकी छिन्। यो कलाकारलाई सबैले संरक्षण गरौँ, सबैले सकारात्मक बाटो उसलाई देखाउँ है, सही बाटो देखाइदिउँ र उसको प्राथमिकता पहिलो कुन हो, दोस्रो प्राथमिकता कुन हो, त्यो कुरो चाहिँ उनलाई दिउँ र उनलाई युज गरेर फाइदा लिने है काम कहीँ कसैले नगरौँ भन्ने आग्रह गर्न चाहन्छु।
ओके नानु, घन्टी लागिसक्यो होइन, के भन्नुहुन्छ अन्त्यमा?
कमलालाई राम्रो होस् भन्छु।
ओके, धन्यवाद है। ल हस् सर, धन्यवाद।
हस्, धन्यवाद। यो रातो पर्दा जुन टिभीले आएर विद्यालयमै आएर विद्यालयको समेत गतिविधि र अवस्थालाई बुझेर विद्यालयको नामलाई समेत राष्ट्रव्यापी बनाउने जुन ढङ्गको र हामीलाई समेत जो इन्टरभ्यू दिने जुन अवसर प्रदान गर्नुभयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।